शरीर विज्ञान सम्बन्धी समुद्र शास्त्रका अनुसार कुनै पनि व्यक्तिको स्वभाव र चरित्र व्यक्तिको दाँत हेरेर अनुमान गर्न सकिन्छ। यहाँ समुद्र शास्त्रका अनुसार कस्तो दाँत भएका स्त्री वा पुरुषको स्वभाव र चरित्र कस्तो हुन्छ भन्ने कुरा हामी तपाईलाई जानकारी दिनेछौँ। जुन स्त्रीको दाँत केही बाहिर निस्किएका हुन्छन् त्यस्ता स्त्री बढी बोल्ने र आफ्ना कुरालाई मनाउन सक्छन्। त्यसै कारण यस्ता महिला परिवारमा प्रिय पात्र बन्न सक्दैनन्। यस्ता दाँत हुने महिला हाँसमुख र रिसाहाको मुड बुझ्न कठिन हुन्छ। जुन व्यक्तिका दाँत सिधा र मिलेका हुन्छन् त्यस्ता व्यक्ति धनी हुन्छन् भने प्रसिद्धि पनि कमाउन सक्छन्। त्यस्ता व्यक्ति जागिर गर्ने भन्दा पनि आफ्नै व्यवसाय गरेर अरूलाई जागिर दिने स्वभावका हुन्छन्। यी व्यक्तिहरू देखावटी स्वभावका पनि हुन्छन्। काला र अलि नमिलेका दाँत हुने व्यक्तिहरू स्वार्थी स्वभावका हुन्छन्। आफ्नो हित हुने देखेपछि मात्र त्यस्ता व्यक्तिहरू कुनै पनि कदम चाल्न सक्छन्। त्यस्ता मानिसले स्वार्थका लागि साथीभाइ समेत भन्दैनन्। लालच बढी हुने भएका कारण यिनीहरूलाई समय समयमा लाजमर्दो अवस्थाको सामना गर्नुपर्छ। सेता र सफा दाँत हुने व्यक्ति भाग्यमानी हुन्छन्। यिनीहरूको व्यवहार पनि राम्रो हुन्छ। यिनीहरू सहजै अरूसँग घुलमिल हुन सक्छन्। यी व्यक्तिहरू भावुक पनि हुन्छन्। सजिलै अरूलाई भरोसा गर्छन् र धोका पनि पाउँछन्। दाँतको बीचमा अन्तर हुने व्यक्तिहरू अरूको पैसामा मोज गर्ने भाग्यमानी हुन्छन्। यस्ता व्यक्तिलाई पैतृक सम्पत्ति पनि मिल्छ। यिनीहरूलाई आफ्नै खोल्तीबाट पैसा निकाल्न भने निकै कठिन लाग्छ। जुन व्यक्तिको दाँत हल्का काला रङका हुन्छन् उनीहरू चतुर खेलाडी हुन्छन्। यस्ता व्यक्ति झगडालु पनि हुन्छन्। देख्दा भद्र देखिने यिनीहरू भित्रबाट भने स्वार्थी स्वभावका हुन्छन्। पहेँलो रङका दाँत हुने व्यक्तिहरू नरम मिजाज हुन्छन्। यस्ता व्यक्ति हरेक पल जीवनमा रमाइलो गर्नुपर्छ भन्ने मान्यता राख्छन्। यिनीहरू भरपर्दा र विश्वासिला हुन्छन्। कस्तो दाँत भएका स्त्री वा पुरुषको स्वभाव र चरित्र कस्तो हुन्छ, यो विषयमा हामीले तपाईलाई जानकारी दियौँ। के कस्तो लाग्यो तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगै सहयात्रा गर्नको लागि समाचार पार्टी पोखरालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।